हेलो अनि गुड मर्निङ ह्याप्पी हार्ट्स। अहिले चाहिँ बिहानको 10 बजेको छ। बाहिरको मौसम चिसो चिसो छ, भित्रको मौसम पनि चिसो चिसो छ। मैले चाहिँ हिजो ओइल पुलिङ गर्न पाएन, त्यही भएर आज चाहिँ गर्नुपर्छ भनेर म आएको छु। अब चाहिँ म के गर्छु भनेपछि योलाई होइन अर्को सानो डब्बामा ट्रान्सफर गर्छु अनि त्यसपछि काममा पनि लिएर जान्छु के। त्यस्तो गऱ्यो भने म काममा पनि एक्सक्युज दिन पाउँदिनँ नि त, मैले ढिला उठेँ गरिनँ भनेर। अस्ति रातिदेखि चाहिँ चिसो पलाएछ के, साँच्चैवाला चिसो होइन। अहिले त म त थुतु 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 घाम्छु। हिजोको भिडियो चाहिँ कस्तो लाग्यो? म चाहिँ मग्न भएर होइन, यहीमा यसरी कोतारेको कोतारे कोतारेको कोतारे गर्दो रहेछु। हजुरहरूलाई हिजोको भिडियो कस्तो लाग्यो? मेरो हेर्नु मस्कारा अझै पनि गएको छैन। खासमा भन्नु भने मैले मुखै धोएको छैन कि, पहिला म यो ओइल पुलिङ गर्छु, त्यसपछि बल्ल मुख धुन्छु भनेर। ल सुरु गरेँ है त। ओइल पुलिङ गरेपछि मैले चाहिँ एन्टी इन्फ्लेमेटरी ड्रिङ्क पिउने भनेर, हेर्नु मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क स्टेनलेस स्टिलको कपमा छ। अनि कसरी देखिन्छ त, मैले खुट्टाले ढोका बन्द गरेँ, भएन त्यो पनि। पानी तताएर पिउँदा अर्दा 10:30 भइसक्यो होइन। बाहिर चाहिँ एकदम चिसो छ। मैले भित्र पनि लङ स्लिभवाला टी सर्ट लगाएको छु, बाहिर कार्डिगन लगाएको छु आमाहरूले जसरी होइन। एकदम चिसो छ, टोपी छोड्नेवाला छैन मैले। हिजो चाहिँ मैले केही पनि नसोचिकन खाएँ होइन। I ate like there is no tomorrow के। ओ my God, खायो खायो खायो, मजा आयो। एक दिन खाँदा त खासै फरक पर्दैन कि मलाई थाहा छ। आज यसो वकतिर जाम भनेको, खै के हुन्छ के हुन्छ, कहिले के आइपर्छ कहिले के आइपर्छ। हिजो तन्न खाइयो नि त केही पनि नसोचिकन, त्यसरी खाएपछि अनि मनमा के आउँछ? रिग्रेट, धेरै धेरै रिग्रेट। ओ my God, किन खाएछु, कति धेरै खाएछु। राति 11-12 बजीसम्म त्यही सब मात्र। हेर्नु चिसोले आँखा त्यो भएको कि के हो थाहा छैन। I bag, oh my God, कस्तो देखेको झन् घाम, यो टुप्लुक्क घाम आँखामा परेको कि, यो घाम फेरि दुख्छ क्या आँखामा पऱ्यो भने। म चाहिँ एन्टी इन्फ्लेमेटरी ड्रिङ्क पिउँदैछु, बाहिर आएको छु। चिसो छ, एकदम चिसो पलाएको छ होइन। अब चाहिँ केयरफुल हुनुपर्छ। अब चिसो लाग्छ अनि त्यसपछि आफूले आफूलाई चिसोबाट एकदम धेरै जोगाउनुपर्छ। आजको मेरो खासै प्लान केही पनि छैन। म मेरो बडीलाई क्लिन्जिङ गर्न चाहन्छु, त्यही भएर आज म केही पनि खाँदैन। आज म पानी पिउँछु, भोलिबाट मात्र म खान सुरु गर्छु है। अब त्यस्तो आँखै नदेख्ने गरेर खाएपछि अनि अर्को दिन आफ्नो बडीलाई रेस्ट पनि त दिनु पर्यो है त।
मेरो काम केही छैन, अब यसो सपिङ गर्न जानुपर्छ। सपिङ गर्ने थाहा छैन, के किन्छु किन्दैन थाहा छैन, तर सरर गएर दोकानतिर यसो चियाएर होइन, के छ कसो छ हेर्छु, विचार गर्छु होइन। अनि अघि मैले ओइल पुलिङ गर्ने बेलामा यत्तिकै बसेर गरेन, अस्ति अस्ति चाहिँ त्यस्तो गरेँ होइन। आज चाहिँ खै कुनि के दिमाग चल्यो होइन, यसरी उफ्रिएर अलिकति टन्केर होइन, अलिकति 10 मिनट भयो नि यसो गऱ्यो भन्ने मात्र भए पनि गरेँ कि मैले होइन। वा स्मृति कहिलेकाहीँ त स्मार्ट छ के, बुद्धि कहिलेकाहीँ घुम्न मात्र जान्छ नत्र अदरवाइज I'm born smart के। अब स्मृति सन्त्यालसँग जाम, कता जाने भन्दाखेरि फर्स्ट जान्छ हामी वेयर हाउस। वेयर हाउस गएर के लिने नलिने थाहा छैन, तर हेरौँ के के हुन्छ। मलाई चाहिँ सक्स चाहिएको छ, यो विन्टरमा एकदम चिसो हुन्छ, मेरो खुट्टा तात्तिँदै तात्तिँदैन नि त। वेदर चाहिँ यस्तो छ, उज्यालो, घाम लाए पनि तर न्यानो चाहिँ छैन। Look at my Crocs. मान्छेको रियल मान्छे जस्तो सबै स्लिम हुँदैन नि त। म चाहिँ यहाँ केही किन्न आएको होइन, लख लख हिँड्ने, आफ्नो स्टेप्स पुरा गर्न लगाएको हो म। घरमा बस्दा बस्दा जाडो भएर भनिदिन्छु कि फेरि म। होइन होइन, म यहाँ सक्स किन्न आएको, सस्तोमा लाखा भने, क्लियरेन्समा लाखा भने, नत्र नकिन्ने। यस्तो यस्तो चिज किन्न मन लाग्छ हेर्नु, $18 रे। नक्कलीलाई यत्रो धेरै पैसा हाल्न मलाई फेरि एकदम माया लाग्छ कि किन हो र यस्तो, म लास्ट भयो कि म। यो पनि अब सेलमा लगाएको भए सोच्न सकिन्थ्यो होइन, तर यो नक्कलीलाई पैसा हाल्न हुने चाहिँ ओ my God, मेरो त कस्तो मन खान्छ। फेरि look at this pretty things. मसँग भएको यही हो क्या, घरमा भएको मसँग बस्नलाई आनन्द, ब्याकलाई सपोर्ट दिन्छ। र मेरो घरमा भएकै राम्रो छ यिनीहरूभन्दा चाहिँ। हेर्नु त, म्याचिङ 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 भोटिनी भएर हिँडिरहेको छु टुकुर टुकुर भएर हाउसमा म। एल्सा असली प्लान्ट त यहाँ पो रहेछ त। के गर्नु, आफ्नो घर छैन। मेरो घर भए त पक्कै लिन्थेँ क्या म, मेरो घरै छैन, के गर्नु। सक्सको सेक्सनमा बल्ल आइपुगेँ म। हेर्न टाटो टाटो सक्स भनेको त यो सक्स होइन, यो त बच्चाको सेक्सन हो, बच्चाको। 12 भइसक्यो, 1 बजे काममा जानु। खासमा चाहिँ मैले चाहिँ कम्प्रेसन सक्स खोजेको थिएँ, मैले पाएन त्यो होइन। कम्प्रेसन सक्स चाहिँ हामी जस्तो हेल्थ वर्करहरूको लागि एकदम राम्रो हुन्छ कि, एकदम फाइदाजनक हुन्छ। म अझै पनि मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क पिउँदैछु। खासमा चाहिँ के भयो भनेपछि वेयर हाउसबाट आउँदाखेरि 12:30 बज्यो होइन। लिन चाहिँ केही पनि लिएन किनभने पाएन त्यहाँ मैले भने जस्तो। अनि घर आएर म कामको लागि रेडी भइसकेँ। आज चाहिँ मेरो 1 बजेबाट काम छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले हिजो लिएको नयाँ आनी लगाएको छु। अनि त्यसपछि मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क चाहिँ चिसो भएको थियो, चिसो भयो। अनि त्यसपछि मैले चाहिँ के गर्छु भने कि तातो तातो खान पायो भने मजा आउँछ होइन, सुरुप सुरुप पारेर खानलाई पिउनलाई। तर यदि चिसो भयो भने म चाहिँ त्यसलाई डाइल्युट गरेर पिउँछु कि दिनभरि पिउँछु बरु, होइन। मैले चाहिँ हाफ कप एन्टी इन्फ्लेमेटरी drink हालेको थिएँ, अनि त्यसपछि बोइलिङ वाटर हालेको थिएँ। दुइटा मिक्स हुँदाखेरि चाहिँ मनतातो हुन्छ, अनि त्यही पिइरहेको छु। अब चाहिँ काममा गएर काम गर्नुपर्छ। आज चाहिँ म तपाईँहरूलाई कति पानी पिउँछु मैले दिनमा भनेर देखाउँछु, होइन। मेरो आई अझै पनि ब्यागी छ। अरूभन्दा नि मेरो आँखा कस्तो भारी भारी भइरहेछ, आँखा दुखेछ, होइन। लास्ट मन्थ चाहिँ के भएको थियो भने, लास्ट मन्थ होइन, 2-3 मन्थ ब्याक चाहिँ के भएको थियो भनेपछि मेरो आँखामा इन्फेक्सन भएको थियो, होइन, एलर्जीले गर्दा, होइन। आँखा चाहिँ रातो भएर सुन्निएर, अनि त्यसपछि कति दिनसम्म काममै गएको थिएन क्या, अलमोस्ट 1 विक गएको थिएन कि म काममा। त्यस्तै होला जस्तो भएछ कि फेरि पनि। मेनली पोलेनको सिजनमा यस्तो हुन्छ। मलाई चाहिँ पहिला पहिला वर्षौँ वर्ष अगाडि चाहिँ कहिले पनि केही नै भएन। अहिले यो सालबाट चाहिँ मलाई अलिकति समस्या देखिन थालेछ है। खै ह्यामिल्टनमा धेरै पोलेन छ जस्तो छ। अहिले फेरि किवी पिकिङ सिजन हो नि त, त्यही भएर नि हो कि यो हावाहुरीले हो कि के हो, यो हुन्छ नि, मेरो राइट आइज चाहिँ कस्तो भएछ कि एकदम हेभी। अनि हिजो चाहिँ अलिकति सुन्ने सुन्ने जस्तो पनि भएको थियो, हेर्नु। भोलि मेरो यो राइट I रातो भएर सुन्नियो भने चाहिँ म सरप्राइज चाहिँ हुँदिनँ के, किनभने मलाई थाहा छ यो सब आइरहेछ भनेर, त्यो सब हुन्छ भन्ने मलाई थाहा छ कि। ब्लूमा नि राम्रै देखिँदो रहेछु त म। अघि मैले भने भनेन याद छैन मलाई। मैले चाहिँ एकदम धेरै गिल्टी फिल गरिरहेको छु, किनभने हिजो मैले केही पनि नसोचेर खाएँ कि। हिजो मैले भोलि हुन्छ, भोलि खाँदा नि हुन्छ भनेर मैले केही पनि सोचेन, सब गम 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 खाएँ, होइन। अनि त्यही भएर म चाहिँ अब अलि टाइम चाहिँ मेरो बडीलाई क्लिन्जिङ गर्न चाहन्छु, होइन। जुन मैले जे खाएँ नि त्यो सब चाहिँ फाल्न चाहन्छु। त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ? फास्टिङ। ल, पानी पिउँछु म, कामतिर जान्छु। कामतिरको हालखबर के छ, कसो छ, म तपाईँहरूलाई काममा पुगेपछि भन्छु। मैले चाहिँ काममा आउँदा आउँदै मेरो ड्रिङ्क, होइन, भ्याइसकेँ। अब चाहिँ काममा कति पिउँछु, कति के गर्छु, म तपाईँहरूलाई भन्छु ल। बाहिर चाहिँ घाम लागिरहेछ।
And a remotely operated vehicle, the team is about to launch a mission to scour the seabed off the coast of Puerto Rico. So, ladies and gentlemen,
2 बज्यो, कफी पिउँदैछु।
Place your seat backs and tray tables in their full upright position.
बाजे बजेको आफ्टरनुन टी रेडी भयो। आज चाहिँ मेरो दिन पानी पिएरै गयो, होइन। मैले चाहिँ 2 बजीतिर एक कप कफी पिएको थिएँ, नत्र म यो कप सुद्धा 7 कप पानी पिएँ कि, तातो पानी, होइन। तातो पानी मलाई गुलियो लाग्छ। भोक लाउने यताउति मलाई केही भएको छैन, कमजोरी भएको छैन, मलाई केही पनि भएको छैन। म एकदम अलर्ट एन्ड एक्टिभ छु। यो मगलाई 300 ml consider गऱ्यो भने कति हुन्छ? 3 इन्टु 7 जा 21, मतलब 2.1 लिटर भयो, होइन। 2.1 लिटर प्लस 500 एमएलको एन्टी इन्फ्लेमेटरी ड्रिङ्क, होइन, दुइटा भनेपछि अलमोस्ट 3 लिटर, 3 लिटर, 3.5 लिटर जति आज पानी पिएँ, होइन। अहिले चाहिँ 6:30 भएको छ, 7 बजे घर जाने हो। घर गएर अझै म एक दुई ग्लास अझै पानी पिउँछु। आजको मेरो दिन पानी मात्र पिएर गयो। ब्लू कलरले नि मलाई राम्रो देखिँदो रहेछ खै कुनि आज। अनि मेरो आँखा चाहिँ अझै पनि एकदम असहज भएछ, होइन। हेर्नु न, अलिकति यो राइट आँखा चाहिँ कस्तो कस्तो भयो जस्तो, बाङ्गो बाङ्गो भयो जस्तो, सुन्निन लागे जस्तो, होइन। चिम्लिँदा पनि कस्तो भारी भयो जस्तो भइरहेछ। विन्टर चाहिँ मलाई फिट्टिकै मन पर्दैन कि झ्याउ लाउने। विन्टरमा चिसो हुन्छ, अनि टोपी लाउँछु नि त मैले। अनि टोपी लगाएपछि के हुन्छ, हिजो नुहाएको थिएँ, हेर्नु, मेरो कपाल च्याप्प भयो कि ओइली भएको छ, तेल निस्केको छ, फेरि नुहाउनुपर्छ कि। ओ my God, every day hair wash त गर्नु गाह्रो हुन्छ नि त झन् जाडोमा, होइन। 2 दिनमै यस्तो हुन्छ। स्मृतिको जिन्दगी नै गाह्रो छ हो, गाह्रो, के गर्ने होला। अब चाहिँ म मेरो मिठो तातो पानी पिउँछु। अनि आज चाहिँ म घर गएर रेस्ट गर्नेवाला छु, भुक्लुक्क सुत्नेवाला छु।
किनभने मेरो आँखा दुखेको छ। यदि मैले रेस्ट गरेन, सुतेन भने झन् मलाई गाह्रो हुन्छ। म तपाईँहरूलाई भोलि भेट्छु, भोलि नयाँ भ्लग लिएर। सी you, by. कति प्रिटी देखिएको ब्लूमा म। पहिला 7 बजे कति उज्यालो हुन्थ्यो, अहिले अँध्यारो। सेन्सर लाइट बल्यो, त्यही भएर मात्र म देखिएको, नत्र खुन्खार अँध्यारो छ। चिसोले गर्दा होला मान्छेहरू छिटो छिटो सुत्न गए, अनि त्यसपछि एकदम सन्नाटा छ कि बाहिर चाहिँ। म राम्रो देखेको छैन त ब्लूमा? प्लिज कमेन्ट डाउन बिलो है।